नमस्कार, म हजुरकै उजेली। हजुर अहिले हेर्दै हुनुहुन्छ रिसानी माफ युट्युब च्यानल। रिसानी माफ युट्युब च्यानल मार्फत रिसानी माफ हेर्नुहुने सम्पूर्ण दर्शकहरूले हामीहरूलाई एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ र केही दर्शकहरूले चाहिँ रिसानी माफ खोज्दाखेरि हामीहरूले भेटाउँदैनौँ भनेर गुनासो पनि गर्नुहुन्छ र त्यसको कारण चाहिँ के हो भने हजुरहरूले रिसानी माफ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। अब चाँडोभन्दा चाँडो रिसानी माफ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको घन्टीलाई पनि दबाउनुहोला र हजुरहरूकोमा नोटिफिकेसन आउनेछ। अनि आजको एपिसोड कस्तो लाग्छ अनि सेयर गरिदिनु होला, धेरै मन पर्यो भने, मन परेन भने हेरेर छोडिदिनु होला है त।
यसले जे जे भनेको छु त्यो त्यो चाहिँ गरिदिनु होला है, न त तपाईँहरूसँग रिसाउँछ के। तपाईँहरूको रिसले मलाई ड्याङ्की ड्याङ कुट्छ, मलाई कुटै खुवाउने काम चाहिँ नगर्नु होला। पैसा न सैसा टिकट ट्याक्ट छ।
फेरि इन्डिङ झुर होला नि, इन्डिङ झुर चाहिँ नहोस् है, सब्सक्राइब चाहिँ टक्कसँगले हो नि त।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस ठालु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
चाट भाइ त पुरा मस्त सुतिरहेछ भने म त देख्नै सकिनँ। ओ माइला गड, चाट भाइ त पुरा मस्त सुतिरहेछ भने। ओ चाट भाइ, चाट भाइ, के हो यिनीहरू त? ल
यहाँ खिच।
ओ माइला गड, हेर नि। ओहो, ओ चाट भाइ, ओ हेर जाट भाइ, कस्तो पनि मेरो त इज्जतै माटोमा मिलायो भने तपाईँ त।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सरापी अनलाइन टिभी। यहाँहरूलाई सरापी अनलाइन टिभीमा हार्दिक स्वागत छ। यति बेर यहाँहरूले एका बिहानै एउटा तस्बिर देख्न सक्नुहुनेछ। यहाँ हिराकाजी र उजेलीको तर्तिकल यहाँहरूले छर्लङ्ग देख्न सक्नुहुन्छ। यिनीहरू रातभरि नै यहीँ बसेको हुनुपर्नेछ। यस विषयमा गाउँलेहरू के भन्नुहुन्छ?
गाउँ निकाला गर्नु,
यति बेर मसँग हुनुहुन्छ यस विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यस विषयमा के भन्ने, बिहान बिहान पुरा मस्टर ल्याइरहेछ, यिनीहरूलाई त गाउँ निकाल गर्नुपर्छ। जाट भाइ न साट भाइ निकाल।
एकछिन है। आदरणीय दर्शकवृन्दहरू, मैले एकजनालाई सोधेको थिएँ यिनीहरूलाई के गर्ने भनेर, तर सारा गाउँलेहरूको एउटै मत छ, यिनीहरूलाई गाउँ निकाला गर्नुपर्छ। यसरी लाज पचेका नकचराहरूलाई इटरीको मेयर बोलाएर टुनी खेलमा राखेर एक एक किक हान्नुपर्छ, त्यो माथि पनि नाकको डाँडी भाँचिने गरी। आदरणीय दर्शकवृन्दहरू, घोक्रो फुट्ने गरी, घोक्रोको किलकिले च्यातिने गरी कराउँदा पनि यिनीहरू उठिरहेका छैनन्। यस कुराले के अनुमान लाउन सकिन्छ भने यिनीहरू आज रातभरि मात्रै होइन, हिजोदेखिकै अनिदो हुनुपर्छ भन्ने कुरो अनुमान लाउन सकिन्छ। त्यसैले म यिनीहरूलाई उठाउन चाहन्छु। एकछिन क्यामेरा त त्यसै। ओ हिराकाजी, यो हिराकाजी हो कि पिराकाजी हो?
हजार भाइ।
ओ उजेली, के मान्छे मात्रै उजेली भएर के गर्नु, मन त साह्रै अँध्यारो रहेछ नि यसको। ए उठ, लाज पचेका लौठाराहरू।
के भयो कि यो उजेली? त राम्रै जस्तो लाग्छ, यस्तो गरेको तँलाई अलिकति लाज लाग्दैन?
गाउँलाई नै सबै सफा पारिसक्यो भने गाउँको ख्याल गर्नुपर्छ, इज्जत किज्जत गर्नुपर्छ।
म यहाँ कसरी आएँ मलाई थाहा छैन। दुनियाँ टिका टिप्पणी गर्न लाज लाग्दैन? हिराकाजी, पक्कै पनि तिमीले मलाई यहाँ ल्याउनुपर्छ। तिमीले मलाई किन ल्याएको भन?
मलाई के थाहा भनेको?
आदरणीय दर्शकवृन्दहरू, यहाँ अहिले तपाईँले देख्न सक्नुहुन्छ हिराकाजी र उजेलीले कतिसम्म नाटक गर्न सक्छन् भन्ने कुरो प्रष्ट यहाँहरूलाई देखिरहनु भएको छ।
अहिले भन्छ जे पाए त्यही भन्छ भनेको, मलाई त थाहा छैन कसरी यहाँ आयो भनेर। घरमै सुतिरहेको जस्तो लागिरहेछ मलाई। के चाडबाली गरे हुनुपर्छ बरु।
हे भगवान, यो सुन्नुभन्दा पहिले मेरो कानको जाली किन फुकिरहेन? ए जाट भाइ, तपाईँले मलाई दोष लगाएको। तपाईँलाई यदि यस्तो अनैतिक काम गर्नु छ भने जङ्गलतिर गएर भएको नि, किन यस्तो सबै गाउँभरि हँसाउनु पर्छ तपाईँलाई? हेत्तेरिका, ओ माइला गर्नु के देख्नु पऱ्यो बरु, मेरो आँखा पटक्कै फुटे पनि उठ्यो।
जवानीको जोस उर्लेर आएपछि यस्तै हुन्छ, लाज नभएका नखचरा नखचरीहरूलाई।
अब मान्छे भए पो लाज शर्म हुन्थ्यो भनेको, अब यस्ता जनावरहरूलाई के को लाज शर्म हुन्थ्यो? यिनीहरूलाई त गाउँ निकाल गर्नुपर्छ हो कि होइन भन त?
गाउँ निकाल्नु ल, जाट भाइले साट भाइ त।
निकाल्दै हुन्छ,
निकाल्दै हुन्छ।
होइन, के भइरहेछ यहाँ? के को भिडियो यो?
पुई उल्टै के भइरहेछ? होइन इन्सपेक्टर साहब, तपाईँहरू जहाँ पनि जहिले पनि घटना घटेको 2-4 घन्टा पछाडि मात्रै पुग्नुहुन्छ, सधैँ किन यस्तो हुन्छ? प्रश्न पारिदिनुहोस्, जनता जान्न चाहन्छ।
ओ लु प्रश्न पारिदिनुहोस्, बोलिहाल्नुहोस् त। के भने तैँले? पुलिसके चरा हो भुर्र उडेर आउनलाई? जहिले पनि जहाँ पनि घटना भइसकेपछि मात्रै पुलिसलाई खबर हुन्छ भन्ने कुरो त थाहा छैन। ओइ क्यामेरा खोस्।
यति बेला आदरणीय दर्शकवृन्दहरू, पत्रकारमाथि हातपात गर्ने काम भएको छ, खिचीको खिच पत्रकारको क्यामेरा खोज्ने काम भइरहेछ। हामी यसको घोर भर्त्सना गर्छौँ, त्यसैले यति बेला हामी भाग्ने तयारी गर्दछौँ। भाग भाग।
वाइ यहाँ तपाईँहरूले के रमिताएर बसिरहेको? जानुहोस् आफ्नो घर। हिराकाजी साहु, खास कुरा के हो?
ओ माइला गर इन्सपेक्टर साहब, अब हाम्रो जाट भाइको मुखबाट निस्किँदैन है, कुरा के हो भने म भन्छु।
हालिमटे छ, जे पाइ त्यो भन्छ भने आएको। अझ घरमा खसीको ह्याकुला ल्याएर राखेको छ, तिमीलाई मन पर्ने कनु सुन मको के होइन इन्सपेक्टर साहब, क मालो
के हो के हो बुझ्नै गाह्रो। जाउँ केटा।
हस्।
दाइ कहाँ जान लाग्यो त?
कहाँ जान लाग्नु नि? अब तँलाई सत्य कुरा भनौँ भने नाटक जस्तै लाग्छ, तर आज यो चाहिँ नाटक होइन, म साँच्चै घर छोडेर जाँदैछु।
के भन्छ यो दारे?
म जे भन्दैछु एकदम ठिक भन्दैछु बहिनी। यो घरमा भएको अलिअलि इज्जत तैँले जोगाएकी थिइस्, त्यो पनि आजबाट रहेन। तेरो मायाले गर्दाखेरि मैले आजसम्म बिहे नगरी बसेँ। तँलाई एक थप्पड लाइन, बरु उल्टो तेरो कुटाइ चाहिँ खाइरहेँ। तँलाई मैले माया गरेको, पुल पुलाएको आज यही दिन देख्नलाई रहेछ होइन?
दाइ
नभन मलाई दाइ, तँ यो घरमा त्यही हिराकाजीलाई लिएर बस। गएँ म।
दाइ मेरो विश्वास गर, प्लिज घर छोडेर नजा मेरो दाइ। तेरी बहिनी चोखी छे, यो जे भइरहेछ नि यो सब कसैको षड्यन्त्र हो बुझिस्? दाइ मलाई एक्लै छोडेर नजान। दाइ नजान। जान्छस् होइन? जा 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 दारे, तर आफ्नो बहिनीको विश्वास लाग्दैन दारे। तैँले अहिलेसम्म मलाई चिन्न सकिन छैन। जा मलाई एक्लै छोडेर जा। जुन दिन तैँले सत्य कुरा थाहा पाउँछस् नि दारे, त्यो दिन त मसँग आएर माफी माग्नु पर्नेछ। आफ्नो बहिनीलाई विश्वास गर्दैन दारे। यो सब कुन चाहिँको काम हो, म सब पत्ता लगाएर छोड्छु।
पत्ता लाउने होइन, पत्ता लगाइसक्यो। यो सब तपाईँले उजेलले पाउन गरेको नाटक हो भनेर।
असट्टी जे पाए त्यो भन्छ भने आएको। इज्जत इमान प्रेस्टिज भएको हिराकाजी साहुले त्यस्तो नराम्रो काम गर्छ भने आएको। गरिने भए पनि गोप्य नै गर्थे होला नि। त्यसरी समाजको अगाडि गर्दाखेरि यो हिराकाजीलाई इज्जतको कुरा हुँदैन। हेरै जाट भाइ, यो काम तिम्रै हो जस्तो लाग्छ नि मलाई। फेरि प्रमाणित भयो भने राम्रो हुँदैन नि फेरि।
ओ माइला गड, अनि मैले गरेको भनेर के प्रमाण छ भने? अघिदेखि हेर्छु मलाई शङ्का गरेको छ। ओहो हेर्नु जाट भाइ, म मेरो जाट भाइले त्यसो गर्दैन क्या।
अह कति हल्ला गरेर ल्याएको भनेको कस्तो रिस उठ्छ होला। यसो अलि ढिलासम्म सुटौँ भनेको दुईजना क्याउ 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 कराएर ल्याउँछु रिस उठ्ने।
ओ माइला गड, गाउँ नै पुरा डुङडुङ बनाइसक्यो। यो सुकुमारलाई भने केही थाहा छैन। हुन पनि 10 बजीसम्म सुत्ने सुटुवाले के थाहा हो?
सुट्यो भनेबाट आउने र भन्नु नभने कसरी थाहा हुन्छ र? अब म के गरेँ भने त?
अब यही हो भनेर जाट भाइले कसरी भन्नु है? ल सुन सुकुमार, म भन्छु कुरा के भन्छु।
हालिमटे छ, एकछिन चुप लाएर बस्नु सक्दैन भने आएको।
ए तेरिको साँच्चै ठुल्दैछ, कति मुख ठुलेको। ए फोन आयो, मोबाइल पनि खल्तीमा हराउला जस्तो कस्तो छ। कुटलीको फोन रहेछ, काटिदिए।
सबै यो जाट भाइको नाटक हो जस्तो लागिरहेछ भने आएको मलाई त।
मामा कस्तो तनाव परेर बसेको बाबा, के भएको भन्न मलाई।
छ के पनि भएको छैन भने आएको। जाऊ तिमी फ्रेस भएर चिया बनाएर ल्याऊ, पछि मसला हालेर बनाउने फेरि। जाट भाइलाई पनि लिएर आऊ।
मामा यो भान्जीले चिया त बनाउँछ हो, तर यो भान्जीसँग तिमीले झुट बोलेर ढाकछोप गर्न खोजेको रहेछ भनेदेखि त फेरि तिम्रो खैरात छैन भन्ने छ होला। मैले फेरि यो सुकुमार त पत्ता लगाएर छोड्छ नि फेरि त्यहाँ।
क क क नो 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 कमाल नो।
अब यहाँ पल्लो मुख धुनु पऱ्यो नि त।
ओ my God, फेरि कसको फोन आयो बेला? ओहो जाट भाइ, मेरो इम्पोर्टेन्ट काम आइपर म गएँ है। हेलो, म आयो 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 आयो।
मलाई त यो जात भाइमाथि नै शङ्का छ भने आएको। सुयो विश्वास नगरे संसार चल्दैन हो।
सन्तोषजी, हेर्नुहोस्, जनताको अगाडि झगडा गरे पनि हामी चाहिँ भित्रभित्र यसरी चाहिँ मिल्नुपर्छ है।
मेरो भनाइ पनि त्यही त हो नि घ्याम्पेजी।
अनि कि सन्तोषजी, त्यो अस्ति हामीले त्यो बजेट छ नि, पुलको बजेट आएको छ नि, हामी दुवैजना जब पारेको कुरो चाहिँ कसै थाहा हुँदैन नि फेरि।
यस्तो कुरो पनि कसैलाई थाहा दिने कुरो हो। अनि सुन्नुहोस् न, त्यो अस्ति बाटो पिच गर्न आएको बजेट छ नि, त्यो नि मिलाएर गर्नुपर्छ नि है।
काका आना बित्था सन्तोषजी, अनि कुन चाहिँले है लुक्की लुक्की खिचेर युट्युबमा चाहिँ हालेछ।
कुन चाहिँले खिच्यो मलाई के थाहा त? त्यही भएर जे पाए त्यही जहाँ पाए त्यही बोल्नु हुँदैन भनेको। जाडा सुरुमा जे पाए त्यही बोलेर अब जनताले थाहा पायो भने के गर्ने हो मिलाउनुहोस्।
बित्थामा तपाईँले मलाई के दोष लाउनु भएको? म मात्र त्यहाँ बोलेको छु, तपाईँको कानको जाली फुटेको छ, तपाईँ पनि त बोलिराख्नु भएको छ नि, सुन्नु भएन?
तपाईँ त हो नि चम्की चम्की बोलेर जे पाए त्यही भन्ने।
तपाईँ पनि थप्नु भएको छ, चुप लाग्नु भन्नु सक्दैन। अब जनताले यो कुरा थाहा पायो भने हाम्रो दुवैजनाको जिन्दगी के धरापमा हुन्छ अब विचार गर्नु होला। म त
घ्याम्पे सुब्बा र सन्तोष नेउपाने मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार गर्न पाउँदैन, पाउँदैन, पाउँदैन। जनता मार्न पाउँदैन, पाउँदैन, पाउँदैन। भ्रष्टाचारलाई फाँसी दे, फाँसी दे, फाँसी दे। घ्याम्पे सुब्बा र सन्तोष नेउपाने मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
काका आना बित्थामा सन्तोषजी, यो कुरा त जनतालाई पनि थाहा भइसकेछ, पुरा भाइरल पो भइसकेछ, अब के गर्ने होला हौ?
अब के गर्ने हो तपाईँ गर्नुहोस्, म चाहिँ भागेँ।
खाना बित्थामा घुस खाने बेलामा त मिलेर खाने, भाग्ने बेला एकदम भाग्ने, पख म पनि आउँछु।
ए ज्याको पैसा चाहिँ कसले दिन्छ?
खातामा लेखेर राख न। पुतली, म तिमीलाई
माया गर्छु।
ओ my God, तिमीलाई कसरी थाहा भयो भने?
यो त सब केटाहरूले भन्ने अन्तर्राष्ट्रिय डायलग हो नि, यो त थाहा भइहाल्छ नि।
पुतली, म तिमीलाई माया मात्र होइन, म तिम्रो लागि
आकाशको तारा झारिदिन्छु होइन त?
ओ my God, पुतली तिमीले त सबै कुरा थाहा रहेछ भने।
यो त थाहा भइहाल्छ नि, बिहे अगाडि आकाशको तारा झारिदिन्छु, बिहेपछि बङ्गरा झारिदिन्छु होइन त?
तर पुतली तिमी यहाँनिर आएर फेल खायो भने ओहो, अहिले त उल्टो भइसक्यो। अहिले त केटाले केटीको बङ्गारा होइन, केटीले केटाको बङ्गारा झारिदिन्छ भने। पुतली, यस्तो रोमान्टिक दिन छ, यस्तो रोमान्टिक मौसम छ, एक किस देऊ न, देऊ न, देऊ एक किस पनि देऊ न, ल आधी भए पनि देऊ न त।
बाबा
ओ my God, पुट्टी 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 पुट्टी, चुप चुप चुप।
मार्ने हो तिमी।
ए, तिम्रो बाले अहिले देखेको छैन है, तिम्रो बाले अहिले देखेको छैन। सासले बोलेन, सासले बोल्यो भने थाहा पाउँदैन कि। चुप लागेर बस न, भाग्नै पर्दैन के थाहा छैन। फोन पछि। हेलो हेलो, म अलिकति डेन्जर जोनमा छु भने।
फोकाटे, मेरी छोरीलाई लिएर मोकै गाडीमा लभ गर्ने आँट कसरी गरिस्?
ओ my God, खिन्टे काका, तपाईँकै छोरी टर्यो नि, मलाई के को दोष? त्यही पनि मैले आँट गरेको, मैले आँट गरेको। तपाईँको छोरीले मलाई जबरजस्ती भेट्न बोलाएपछि मैले गर्ने के?
ए मैले पो बोलाएको? पक, ऊ आफैले मलाई भेट्न बोलाउने, अब उल्टै मैले पो बोला भन्ने। पक फोकट, तँलाई मैले जानेछु पख न, अहिले त यहाँ बचेछस् पक।
ए छोड्नुहोस् मेरो, ए बेकार। हेर्नुहोस् खिन्टे काका, तपाईँको छोरीलाई राम्रोसँग सम्झाउनुहोस्। यसरी मकै घारीमा केटाहरू भेट्न आएको राम्रो होइन, बुझ्नुभयो? पछि गएर तलमाथि के भयो भने को जिम्मेवारी हुन्छ भन्नुहोस् त? तपाईँले आफ्नो छोरीलाई राम्रोसँग संस्कार दिनुभएको छैन। ओहो, अलिकति सोच्नुहोस् के। ए कुरै बुझ्दैन भने।
माग्नेलाई तातो भात भनेको यही हो। मलाई उल्टै अर्तिर उपदेश दिएर गयो।
ओ खिन्टे काका, अर्ती उपदेश दिएको होइन, सम्झाएको। ओहो आक्का काका, आना बित्थामा सन्तोषजी, बाहिर निस्क्यो भने त जनताले मार्छ होला हौ, के पो गर्नु हौ?
यो सब तपाईँले गर्दा भएको। दारू खाएको बेला अनावश्यक कुरा, घुस खाएको कुरा निकाल्नुपर्छ। वाइयात,
आक्का काका, आना बित्थामा हेर्नुहोस् है सन्तोषजी, व्रत नबोल्नुहोस्, फेरि दोष जति मलाई सबै नलाउनुहोस्, तपाईँलाई फेरि म सन्तोषजी भनेर प्राङ्का प्राङ्क बजाउँछु।
के गर्नुहुन्छ तपाईँले?
तपाईँ चाहिँ के गर्नुहुन्छ?
तपाईँ के गर्नुहुन्छ?
तपाईँको दाँत निकालेर म कौडा खेल्छु।
ल हेरौँ त कसरी निकाल्नुहुन्छ, ल हेरौँ त।
कसरी निकाल्नु?
घाम्पे सुब्बा र सन्तोष नेउपाने मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार गर्न पाउँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाउँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचारलाई फाँसी दे।
हेर्नु सन्तोषजी, यो बेला भनेको हामी झगडा गर्ने बेला होइन। कसरी हुन्छ हामीले आफूले सुरक्षित अपनाउनु हो। त्यसैले तपाईँले यहाँ गाउँको भएको इन्सपेक्टरलाई फोन हानेर सुरक्षा माग गर्नुहोस् न। लु,
मेरो मोबाइलमा पैसा छैन, तपाईँकोबाट गर्नुहोस्।
त्यत्रो करोडौँको घुस खान्छ, जब एउटा ब्यालेन्स छैन भन्छ मोबाइलमा। यस्तो बेलामा यस्तो मान्छेको सङ्गत गरेर कहिले लाग्नु म भन्छु त। सन्तोषजी, मेरो पनि त्यही ताल रहेछ हौ। गाँसे गाँसे हामी दुवैजना एकै नासे पो परेछ हौ।
त्यही भएर अर्कालाई दोष दिनुहुन्न भने के? जाउँ हिँड्नुहोस्, बरु इन्सपेक्टरलाई भेटेर कुरा गरौँ।
हेत्तेरिका नजाउँ होला हौ बाहिर सन्तोषजी, त्यत्रो आन्दोलन चर्किरहेछ, जनताले त ढुङ्गा मुढा गरेर टाउको फुटाउँछ त।
केही हुन्न के, लुकी लुकी जाउँला, हिँड्नुहोस्।
जानु र।
ए मालती, त किन मसँग नबोली हिँडे, के भयो?
किन बोल्नु तसँग? लाज शरम पछि कि यस्ता त यो समाजमा बाँच्नुभन्दा मरेको जाति हुन्थ्यो। आखिर तैँले आफ्नो औकात देखाएर छोरी छैन। छ्या थु,
ओ जाट भाइ, ओ जाट भाइ, किन बोली हिँडेको भनेको?
तपाईँसँग किन बोल्ने म? किन बोल्ने? हेर्नुहोस् जाट भाइ, तपाईँले गर्दाखेरि मेरो इज्जत प्रेस्टिज सब डाउन भएको छ। आजदेखि तपाईँ र मेरो सम्बन्ध चैट। आज किन, अहिलेबाट।
कमाल च्याट भने च्याट, जहिले पनि धम्की लगाउँछ भने आएको। अहिले खान खान त आउला नि घरमा। यो नाटक पनि यसैको जस्तो छ। मैले प्रमाण मात्रै भेटाउन जाट भाइ नै सात भाइ पर्खाइदिन्छु म। हो कसरी
लाज शरम पछि कि यस्ता त यो समाजमा बाँच्नुभन्दा मरेको जाति हुन्थ्यो। आखिर तैँले आफ्नो औकात देखाएर छोरी छैन।
उजेली, त मर्न लागे कि? आखिर त चोखी छेस्, त निर्दोष छेस् भने त किन मर्छेस्? के त मरेर समस्याको समाधान हुन्छ? उल्टो तँलाई समाजले गल्ती देख्छ, दोषी ठहराउँछ। आखिर तैँले पाएको यति राम्रो जवानी यत्तिकै खेर फाल्छेस्? तँ त पढेलेखेकी केटी होस्, बरु अपराधीको पत्ता लगाउनुतिर लाग। हेर उजेली, त्यो अपराधी त्यत्तिकै उम्क्यो भनेदेखि तँ जस्ता हजारौँ नारीले तैँले जस्तै पीडा भोग्नुपर्नेछ।
ओहो इन्सपेक्टर आइदु साहब, तपाईँलाई नै भेट्न आउँदै थियो, ठ्याक्क भेट भएको।
किन नि?
इन्सपेक्टर साहब, हामी दुवैजना असुरक्षित छौँ, हामी दुवैजनालाई सुरक्षित चाहियो।
अह हुँदैन, माथिबाट भ्रष्टाचारीहरूलाई सुरक्षा नदिनु भनेर आदेश आएको छ।
हाना हो बित्थामा। होइन, तपाईँले के भन्नु खोज्नु भएको? कि हामी दुवैजना भ्रष्टाचारी हो भनेर भन्नु खोज्नु भएको?
त्यो त भन्नै पर्दैन, स्पष्ट देखिन्छ। गल्ती तपाईँहरू गर्नुहुन्छ, दुःख चाहिँ हामीले पाउनुपर्छ। हेर्नुहोस्, एक दिन मरेर जानुपर्छ, कमसेकम बाँचुन्जेलसम्म देशको विकास त गर्नुहोस्। यति गर्नुभयो भने जनता पनि खुसी, हामीले पनि सुखको सास फेर्न पाउँछौँ। ल अहिले हामी लाग्यौँ, अलि बचेर हिँड्नु होला, जनताहरू तपाईँहरूको विरोधमा उत्रिरहेका छन्। बाटो छोड्नुहोस्।
काका हाना हो बित्थामा। सन्तोषजी, अनि इन्सपेक्टरले त डायलग त कडे पो पेलेर गयो त।
डायलग होइन घ्याम्पेजी, यो एउटा चेतावनी हो। अहिलेसम्म जति लड्यौँ हामी हाम्रो लागि लड्यौँ, अब देश र जनताको लागि लड्नुपर्छ। बुझ्नुभयो तपाईँले?
हाना बित्थामा सन्तोषजी, यो कुरा पहिले घुस खाने बेला भन्नु पर्दैन, अरू बेलामा नराम्रो कामको लागि अङ्कमाल गरियो। लु आज चाहिँ राम्रो कामको लागि अङ्कमाल गरौँ न।
भएन होइन, आज के भइरहेछ? नेट एकदम स्लो भइरहेछ।
एउटा भिडियो आज अपलोड गर्नु पर्यो भनेको भत्काको मरे हुँदैन, घुम्या छ घुम्या छ सेलरोटी घुम्या जस्तो।
यसरी घुम्या छ घुम्या छ भनेर हेरिरहिस् भने बेलुकासम्म पनि घुम्या घुमे गर्छ। त्यहाँ बाहिर राउटर साउटर हेरेर आइज नि, त्यहाँ के भयो त्यो थाहा भइहाल्छ नि। जा
आपुइ है, तँ जानु हुँदैन टोपी खाने, मलाई अराउनु पर्छ।
मेरो दाजु जानुहोस् न ल, ल जानु, जा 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 छिट जा।
त्यहाँ दाजु भनेपछि मात्रै जानु लाग्यो, नत्र भने किन जान्थेँ म।
ओइ उजेली टिकटकको लाइभ बसौँ न आज, कति दिन भयो कि लाइभ बसेको।
भन्न भयो नि, सरापे दाइको वाइफाई ह्याक गरेर लाइभ आइरहेको के छ तेरो खबर? आराम छस्? कस्तो लाइभ कट्यो भने हुँदै हुँदैन।
पुतली आइज न टिकटकमा लाइभ बस्नु, कति दिन भयो लाइभ बस्नु,
ल बसौँ न त।
बन्द गर्ने, यहाँ लाइभ गएको छु क्या।
कस्तो हल्ला गरिरहेको हामी यहाँ लाइभ बसेर देखेन।
कति डिस्टर्ब गरेको।
आपुइ होइन के हो पारा तिमीहरूको? आफू चाहिँ किन नेट स्लो भयो, बिग्रियो क्या हो भन्ने हेर्न त यहाँ पुरा गाउँभरिका बाँदर बाँदर ल्याएर मोबाइल चलाएको छ, नेट स्लो भएको छ। तिमीहरू जान्छौ कि सरा फेरि मारिदिउँ।
ओहो जान्छौँ जान्छौँ हामी, कसैको नेट चलाउनु परेन। हिँडे पुतली हिँड।
उसको सरापले
के
नेटै नचलोस् हो नानी, त्यो हो नानी, अहिले त्यही
म पनि झाकेर नेट आएर काटिदिन्छु पक्की त।
के घरला के के
होइन कि तैँले यिनीहरूलाई पासवर्ड दिइस् क्या हो?
कहाँ मैले वाइफाईको पासवर्ड दिनु हौ? यिनीहरूले ह्याक गरे क्या हो? अहिले त त्यो ब्याङ्कको एकाउन्ट त के के गरेर ह्याक गर्न मिल्छ अरे, त्यो युट्युबमा चाहिँ ह्याक गरेर अलिअलि आएको भ्युज पनि फ्याट्ट कता उडाइदिन्छन् भन्ने सुन्यो। मैले त त्यस्तो पासवर्ड दिएँ है नि त, पक्कै यिनीहरूले ह्याक गरे।
आपुइ मेरो वाइफाईको पासवर्ड ह्याक गरेर यिनीहरूका हातमा स्याउ स्याउ किरा परेर औँसा परेर हात फ्यात कुहिएर त्यो कुहिएको हात लगाएर खाल्टो खन्डा गाडेर त्यो खाल्टोमा सुन्तलाको बोट रोपेर 5 वर्ष पछाडि सुन्तला फल्छ, अनि वाइफाईमा भिडियो कल गरेर देखाइ देखाइ सुन्तला खान्छु म।
ए लु लु धेरै नसराप, यहाँ सुन्न सरापे, त्यस तँसँग एउटा सल्लाह गर्नु छ क्या।
के सल्लाह?
के सल्लाह भन्छ, त्यो जुन उजेली र त्यो हिराकाजीको भिडियो छ नि, त्यो भिडियो युट्युबमा अपलोड नगरौँ यार।
आपुइ तेरो महँगा सुसो क्या हो? बल्ल बल्ल त्यति राम्रो एउटा भिडियो खिच्दा त जुन भाइरल हुने भिडियो त्यसैबाट त अलिअलि दाम आउँछ नि, किन अपलोड नगर्नु?
हेत्तेरी अर्काको जिन्दगी बर्बाद बनाएर तहसनहस बनाएर कमाएको पैसा के पैसा क्या। हेर सरापे, यो हाम्रो पत्रकारको काम भनेको अर्काको जिन्दगी बर्बाद पार्ने होइन, भत्काउने होइन, बनाउने हो। उनीहरूलाई कसैले फसाएको पनि त हुनसक्छ नि। हेर सरापे, पहिला सत्य तथ्य कुरा के हो त्यो पत्ता लगाउँ, अनि त्यसपछि त्यो भिडियो अपलोड गरौँला, अनि त्यसपछि त भाइरल भइहाल्छ नि।
आपुइ होइन यहाँ टोपी काने तेरो यत्रो दिमाग कहाँबाट आयो? म त यति टोपी बोकेर निस्केको पुत्त निस्केको कानबाट तेरो दिमाग जति उडेर गइसक्यो होला भनेको थिएँ, तँलाई त मैले माने टोपी काने माने। होस् अरू बेला भए तँलाई म सरापेको सरापे यहीँ बिहोस बनाइदिन्थेँ, आज चाहिँ तँलाई म सराप्दिनँ। आइज अलिअलि आइत, यहाँ आइत, यहाँ आइत।
के
सही कुरो पत्रकारको धर्म त यो हो नि त, होइन?
त पनि आइज त्यसमा।
होइन, म माथि यत्रो षड्यन्त्र गर्ने को होला? त्यसलाई मैले भेटाउन मात्रै, त्यसलाई म बाँकी राख्दिनँ।
I love you उजेली, म तिमीलाई धेरै माया गर्छु।
तेरो यत्रो हिम्मत, उजेलीको बाटो छेकेर उजेलीलाई I love you भन्ने? त्यहाँबाट गइहाल गइहाल।
म किन जाने, तिमीलाई म मन पराउँछु, बरु I love you two भन न।
ए तिमीलाई I love you to भन्न पर्ने?
हो नि।
टु मात्रै भने पुग्छ? तँलाई टु मात्र होइन, 3 4 5 6 सबै भन्छु।
उजेली किन कुटेको यो बिचरालाई?
यो बिचरा होइन, समात्र निचरा हो यो। यसले मेरो बाटो छेकेर I love you भन्यो।
हो सट्टी घरमा बुढी नआउँदै अर्काको चेलीबेटीलाई I love you भन्छ, तँलाई म मरिदिन्छु, तँलाई म।
तिमीहरूले मेरो अपमान गरेको छ नि, यसको बदला म लिएरै छोड्छु। पक।
जा सक्या गर। यो सब त्यही केटाको काम हुनुपर्छ, बल्ल थाहा भयो मलाई।
हेलो।
ओ माइला गटैले मेरो सोझो जात भाइ र उजेलीलाई फसाउने
माफ गरिदिनुहोस् हजुर, मबाट ठुलो गल्ती भयो। यस्तो गल्ती अब म कहिले पनि गर्ने छैन।
हो सट्टी माफी भन्छ, तिमीहरू जसोलाई माफी दियो भनेदेखि हामी जस्तो धेरै दुःख पाउँछ। माफी सफल हुँदैन तँलाई। बरु यो किन गरे भन् त?
किन गरे भन्?
ऊ उजेली पनि आइपुग्यो। उजेली, तिमीहरूको अपराधी फेला परेको छ, यसलाई के सजाय दिने भन्?
अब के सजाय दिने होइन, फाँसी दिने हो, फाँसी।
चुप लाग जस्तो।
अपराधी यो मात्र नभएर योसँग अरू पनि मिलेका हुन सक्छ।
अपराधी म यो उजेली, यो सब हिराकाजी र तिमीलाई बदला लिनको लागि मैले गरेको हुँ। म सबैको सामु भन्न चाहन्छु।
एकछिन खिच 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 खिच, मलाई खिचा, उता खिच भन्छ, मतिर खिच्दैन पर्छ। यतै हो, यतै हो। वास्तविक कुरो के हो भन्ने कुरो मिडियामा आउनु पर्यो नि, त्यही भएर खिच खिच। ल ल भन्नुहोस्, वास्तविक कुरो के हो भन्नुहोस् ल।
म सबैको सामु मिडिया मार्फत भन्न चाहन्छु, हिजो राति 12 बजे म वास्तविक कुरा यही हो, तपाईहरुले मलाई जे सजाय दिन चाहनुहुन्छ म भोग्न तयार छु।
ल आदरणीय दर्शकवृन्द, उहाँको वास्तविक कुरा यही हो। अब उहाँलाई कस्तो किसिमको सजाय दिँदा उपयुक्त हुन्छ होला, तल कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु होला।
कमेन्ट होइन, यसलाई फाँसी दिनुपर्छ, फाँसी।
पर्खनुहोस्, कानुनलाई हातमा लिने कोसिस नगर्नुहोस्, जे गर्छ कानुनले गर्छ। ओइ केटा, यसलाई फुकाएर लिएर
गर गर, कानुनले गर, कति न
त्यही त।
ओइ हिँड, अब जान्छस् मामा घर।
ल टोपी काने, अच्छा टोपी काने ठिकै। अब यति भएपछि पुग्यो। अब यसलाई सर घरमा लगेर यसलाई आज अपलोड गरिहाल्नुपर्छ, त्यस पछाडि त यो भिडियो भाइरल हुन्छ। ल बस्नु हामी आइ।
ए कहाँ कहाँ सक्छ के ल
आयो ल हामी
म पनि लाग्छु हौ, मेरो पनि
के बस्नु यहाँ। ओ माइला गड, जाट भाइ, तपाईँले मलाई शङ्का गरेको होइन? ओहो, अहिले मैले गर्दाखेरि अपराधी पत्ता लाग्यो कि लागेन? ल भन्नुहोस् त।
तेरिका जाट भाइ, तिमीले पत्ता लाउँछ भनेर त बनाएको नि। पछि छ नि जाट भाइ, एउटा अपराधीले अर्को अपराधीको अलिअलि कुरो त थाहा पाउँछ नि, त्यही भएर बनाएको। विश्वास नगरे संसार चल्दैन। को छेउ बेकारमा टेन्सन लिन्छ बनाएको। उजेले हेर, अहिलेसम्म रिसाइरहेछ बनाएको। त्यो अन्जानमा जे भयो भयो, त्यसको लागि रिसानी माफ।
ल यस्तो राम्रो मान्छे यसो ठुस्सो परेको राम्रो देख्दैन भने हाँस्नुपर्छ भने उजेली हाँस हाँस। ल हाम्रो रिसानी माफ है।
भनेको कुन
उजेली मलाई माफ गर्दैन है, हेर्न मैले तँलाई बेकारमा अपमान गरेको।
हेर मालती, हामीले हरेक कुराको वास्तविकता बुझ्नु जरुरी छ। हामी जे देख्छौँ जे सुन्छौँ हल्लै हल्लाको भरमा त्यही कुरालाई ठुलो बनाएर अरूलाई बदनाम गर्छौँ। अरूको बदनाम र अपमान गर्नुभन्दा पहिला हामीले वास्तविकता के हो भन्ने बुझ्नु जरुरी छ। फेरि यस्तो घटना भोलि तेरो जीवनमा र समाजका अन्य मान्छेको जीवनमा पनि त घट्न सक्छ नि। यस्ता मान्छेहरू समाजमा धेरै छन्, हामी सचेत रहेर हिँड्नुपर्छ। हामी सबैजना एकजुट भयौँ भनेदेखि यस्ता अपराधीहरूको अन्त्य गर्न सक्छौँ।
गोप्य नै गर्थे होला नि, त्यसरी समाजको अगाडि गर्दाखेरि यो हिराकाजी साहुलाई टेन्सन
इज्जतको डर हुँदैन।
बिजनेसतिर
ठिक भन्दैछु बहिनी, यो घरमा भएको अलिअलि इज्जत तैँले जोगाएकी थिइस्, आजबाट त्यो पनि रहेन। तँलाई मैले ए तेरो मायाले गर्दा।
एक्सन।
ए भगवान, यो सुन्नुभन्दा अगाडि मेरो आँखा कान
बरु अपराधी पत्ता लगाउनुतिर लागु जेली। यदि त्यो अपराधी उम्क्यो भनेदेखि त जस्ता हजारौँ चेलीले फेरि यस्तै
नारी भनौँ न।
सन्तोषजी, अनि यो कुन चाहिँले चाहिँ नि युट्युबमा राखेर मरेछ हौ?
कसले राख्यो नि, मलाई के थाहा। सरी।
किन ल्यायो तिमीले मलाई यहाँ? किन?
रिसानी माफ।